कुनै गाउँमा एकजना किसान थिए र किसानको सानो परिवार सुखी परिवार थियो। किसानले रात दिन मेहनत गरेर आफ्नो परिवारलाई चलाउने गर्दथे। यसरी त्यो परिवार एउटा सुखी खुसी परिवार हुने गर्दछ। र ती किसान चाहिँ खेतबारीमा काम गर्न जाँदछन् सधैँ जस्तै गरेर। एक दिनको कुरा हो, ती किसान खेतमा काम गर्ने क्रममा एउटा न्यौली मुसाले देख्ने गर्दछन् र त्यो न्यौली मुसालाई उनले आफ्नो परिवारमा लगेर जाने गर्दछन् र त्यो परिवार त्यो न्यौली मुसालाई देखेपछि खुसी हुने गर्दछन् र त्यो न्यौली मुसा चाहिँ त्यो बाबुसँग खेल्ने गर्दछ, दिन रात त्यहीसँग रमाउने गर्दछ र त्यो न्यौली मुसा चाहिँ बिस्तारै ठुलो हुँदै जाने गर्दछ। यसरी त्यो परिवार एउटा सुखी खुसी परिवार हुने गर्दछ र ती किसान चाहिँ खेतबारीमा काम गर्न जाँदछन् सधैँ जस्तै गरेर। उनको श्रीमती पनि अनि आफ्नो काममा चाहिँ व्यस्त हुने गर्दथिन्। र एक दिनको कुरा हो, ती किसानकी श्रीमती बाहिर बजार गर्नलाई जाने गर्दछिन्। त्यो न्यौली मुसा र त्यो बाबुलाई त्यहाँ घरमा छोडेर ती किसानकी पत्नी बजार गर्न जाने गर्दछिन् र उनी बजारबाट फर्किन्छन् आफ्नो कामहरू सकिसकेपछि र उनी चाहिँ त्यो लक गरेको ढोकालाई चाहिँ खोल्दछिन् र त्यो न्यौली मुसा चाहिँ एकदमै उत्साहित हुँदै त्यो ढोकानिर चाहिँ जाने गर्दछ। र यो देखेर, त्यो न्यौली मुसालाई देखेर ती किसानकी पत्नी रिसले चुर भएर त्यो न्यौली मुसाको टाउकोमा चाहिँ हान्ने गर्दछिन्, किनकि त्यो न्यौली मुसाको मुखभरि रातै रगत थियो। उनले रिसको झोकमा त्यो लट्ठीले हानिसकेपछि त्यो मुसालाई, त्यो न्यौलीलाई, त्यो न्यौली चाहिँ छटपटिँदै बाहिर निस्किन्छ र ती किसानकी पत्नी चाहिँ त्यो आफ्नो बालक भएको ठाउँमा आइपुग्छिन्। उनले सोचेकी हुन्छन् कि यो न्यौलीले मेरो बाबुलाई टोकेर मार्यो होला अथवा रातै रगत गरायो होला भनेर उनी सोचेर चाहिँ त्यो न्यौलीलाई चाहिँ पिटेकी हुन्छन्। जब तिनी आफ्नो बच्चालाई सुरक्षित भएको देख्छिन्, तिनी छक्क पर्छिन् र तिनले साइडमा एउटा अनि सर्पलाई टुक्रा टुक्रा परेर अनि त्यो सर्प चाहिँ रगतै रगत भएर मरिरहेको देख्छिन् र उनी पछुताउँछिन्, उनी बाहिर आउँछिन्। त्यो छटपट्टि रहेको न्यौली मुसा कहाँ गयो, कहाँ पुग्यो भनेर उनी पछुताउँदै चाहिँ आउँछिन्। जब ती महिला चाहिँ न्यौली मुसा भएको ठाउँमा आइपुग्छिन्, त्यो न्यौली मुसा मरिसकेको हुन्छ। उनले जीवनमा एउटा यस्तो निर्णय लिइन्, त्यो न्यौली मुसा मर्यो। यसकारण तपाईँ र मैले जीवनमा के के कस्ता निर्णयहरू लिन्छौँ तपाईँ र मैले जीवनमा, त्यो महत्त्वपूर्ण छ। यहाँ सम्पूर्णलाई ख्रिस्टीय अभिवादन, जय मसीह तथा नमस्कार। यहाँहरू सबैजना सुस्वास्थ्य हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। हितोपदेश 19:2 लेखिएको छ, बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। यस कारण गर्दा तपाईँ र म हतार नगरौँ। हितोपदेश 16:32 लेखिएको छ, मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो, आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। यस कारण गर्दा तपाईँ र मेरो क्रोधलाई हामी वशमा राखौँ। जीवनका महत्त्वपूर्ण निर्णयहरूमा हामी परमेश्वरलाई सम्झौँ र उहाँलाई तपाईँ र मेरो निर्णयहरू सुम्पिदिउँ, किनकि उहाँले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। 1 पत्रुस 5:7 लेखिएको छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। तपाईँ र मैले गर्ने जुनसुकै योजनाहरू परमेश्वरलाई सुम्पिदिउँ, उहाँले नै तपाईँ र मलाई सफल पार्नुहुनेछ। उहाँले नै तपाईँ र मेरो सबै किसिमका चिन्ता फिक्रीहरू उहाँले लिनुहुनेछ। हितोपदेश 16:3 लेखिएको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। यर्मिया 33:3 लेखिएको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई सिकाउनेछु। तपाईँ र मैले अनि हाम्रो महत्त्वपूर्ण निर्णयहरू ल्याउँदाखेरि परमेश्वरलाई पुकारौँ, किनकि उहाँले नै तपाईँ र मलाई सफल पार्नुहुनेछ हाम्रा निर्णयहरूमा।
आज सानै अनि उमेरमा विवाह गरेर भागेर फेरि अनि उहाँहरूको निर्णयहरू चाहिँ फेरि बदलिन्छ र फेरि छुट्टै बाटोतिर लागेको हामी पाउँदछौँ। विवाह तोडेर, सम्बन्ध तोडेर फेरि अर्कै निर्णय लिएको हामी पाउँदछौँ। यस कारण गर्दा हामी हतारमा निर्णय नगरौँ। जीवनका महत्त्वपूर्ण निर्णयहरू लिँदा परमेश्वरलाई सम्झौँ, हामी उहाँमा फर्कौँ। उहाँले नै तपाईँ र मेरो पुकार सुन्नुहुन्छ। भजन सङ्ग्रह 121:1 र 2 पदले भन्दछ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। यस कारण गर्दा तपाईँ र मेरो गुहार चाहिँ परमप्रभुबाट आउँछ। परमप्रभुबाट नै तपाईँ र मेरो उत्तर आउँछ। यसकारण तपाईँ हतारमा निर्णय नगर्नुहोस्, जसरी ती किसानकी पत्नीले गरिन्। उनी पछुताइन्, तर त्यो न्याउली मुसा फर्किएन। यस कारण गर्दा तपाईँ र म पछि पछुताउन बाहेक अरू केही विकल्प रहने छैन जब तपाईँ र मैले हतारमा निर्णय गर्छौँ। यर्मिया 29:11 भन्दछ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई हुन् भनेर यर्मिया 29:11 लेखिएको छ। यस कारण गर्दा तपाईँ र मेरो निर्णय चाहिँ हतारमा नभएको होस्, तर परमप्रभुबाट नै तपाईँ र मेरो योजनाहरू तयार पारिएको कारणले उहाँमा नै हामी भरोसा राखौँ। उहाँले आफ्नो समयमा सबै कुरा ठिक पार्नुहुनेछ। 1 पत्रुस 5:6 पदमा यसरी लेखिएको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। परमेश्वरले नै तपाईँलाई अनि उच्च पार्नुहुनेछ उहाँको आफ्नो समयमा। तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा लगनशील बनेर लाग्नुहोस्, हतार नगर्नुहोस्। हतारमा गरिएका निर्णयहरूले तपाईँ र मलाई पतनमा पुर्याउँछ। बाटो बिराउने छौँ तपाईँ र मैले जब हतारमा निर्णय गर्दछौँ। यसकारण आफ्नो जीवनका महत्त्वपूर्ण निर्णयहरू परमेश्वरलाई सुम्पिनुहोस्, लागिरहनुहोस्। तपाईँले जे काम गर्दै हुनुहुन्छ तपाईँ त्यसमा निरन्तर लागिरहनुहोस्। परमेश्वरले तपाईँलाई सफल पार्नुहुनेछ। तपाईँका योजनाहरू उहाँले नै तपाईँलाई अनि पुरा गर्न सहायता गर्नुहुनेछ। तपाईँ हतारमा निर्णय नगर्नुहोस्, जो निर्णयले तपाईँलाई साँच्चै नै गलत बाटोमा लगाउनेछ। कुनै कुनै निर्णयहरू यस्ता हुन्छन् जो निर्णयहरू चाहिँ तपाईँ र मैले तत्कालै गर्नुपर्ने हुन्छ। जस्तै कोही बिरामी भयो भने तपाईँ र मैले चाहिँ हतार नगरौँ भनेर उसलाई हस्पिटलसम्म नपुर्याउनु। र यो किसिमका निर्णयहरूमा तपाईँ र म चाहिँ यदि हतार गर्दैनौँ भने तपाईँ र मैले त्यो व्यक्तिलाई गुमाउनेछौँ। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ कुनै कुनै निर्णयहरू चाहिँ सतर्क भएर गर्नुपर्ने हुन्छ, कुनै कुनै निर्णयहरू सोचेर गर्नुपर्ने हुन्छ। त्यो निर्णयहरूमा हामी परमेश्वरलाई सम्झौँ, परमेश्वरमा पुकारा गरौँ, उहाँले तपाईँ र मलाई जवाफ दिनुहुनेछ। भजनसङ्ग्रह 121:1 र 2 पदले भन्दछ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। यसकारण जीवनका निर्णयहरूमा तपाईँ हतार नगर्नुहोस्, उहाँले तपाईँलाई ठिक समयमा उच्च पार्नुहुनेछ। God bless